हेलो, नमस्कार छ। अहिले छु म यहाँ धरानको श्रम संस्कृति पार्कमा। यहाँलाई यो श्रम सँस्कृती पार्क मसँगै घुमाउनेछु। आउनुहोस् हजुरहरू, जलाधार क्षेत्रको संरक्षण गरौँ भन्ने यहाँ पुरै बोर्ड टाँस्नु भएको छ। यो चाहिँ एकदमै पुल, यहाँबाट चाहिँ पुरा राति झिलिमिली बत्ती बल्छ भने दिउँसो यति धेरै आज मान्छेको भिडहरू रहेको छ यहाँ है। आज शनिबार हो आज। र यता यसको यो दाहिने साइडमा चाहिँ यहाँ SDS rock garden भनेर रहेको छ। र लागौँ हामी पारिपट्टि है। यति धेरै मान्छेको भिड रहेको छ क्या आज होइन। आज शनिबार भएको कारणले, स्कुलहरू छुट्टी भएको कारणले विद्यार्थी स्कुले बच्चाहरू पनि एकदमै यहाँ रमाइलो गर्नको लागि, मनोरञ्जन गर्नको लागि आउनुभएको छ। यहाँ तल चाहिँ रेस्टुरेन्ट रहेको रहेछ।
उताबाट। नाग बनाएको रहेछ।
यहाँ रहेको छ ओशो महापरिनिर्वाण ध्यान केन्द्र, यतापट्टि रहेको छ यहाँभित्र है। आउनुहोस् हामीसँगै घुमौँ। श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर यतातिर नामाङ्कन गरिएको छ यो क्षेत्रलाई चाहिँ है। एकदमै मान्छेको फोटो खिच्नलाई भिडभाड एकदमै रहेको छ।
ए राहुल, सर बोल्दैछ।
अन्नपूर्ण क्षेत्र तल्लोपट्टि र यहाँ लेखिएको छ मेयर हर्क साम्पाङ अभियान श्रमदानबाट निर्मित श्रम संस्कृति पार्क धरान सुनसरी नेपाल भनेर है। यहाँहरूले यहाँभित्रको पार्कहरू देख्न सक्नुहुन्छ तस्बिरमा। तर अहिले घाम लागेर अलिकति टल्किएको अवस्था छ है। अब हामी लागौँ अगाडि। अगाडि रहेको छ आरा धरान अनि भर्खरै उद्घाटन भएको गोर्खा चौतारी रहेको छ। यता माथि पनि रहेको छ घुम्ने पार्कहरू। र यसरी अब फुलहरू मजाले फुलेको छ फुलहरू है। यतातिर पनि पुरै बेगमबेली फुलहरू दामी फुलेको छ। तलतिरपट्टि अब उखु, केरा, आँप लगायतका विभिन्न फलफुलहरू लगाएका छन् तलतिर। यहाँ अहिले हामी ठ्याक्कै आएका छौँ श्रम संस्कृति पार्कको मुख्य गेटमा। यहाँबाट हामी भित्र प्रवेश गर्नेछौँ। र यहाँ हाम्रो दाजुहरूले पुरा गीत गाउँदै हुनुहुन्छ।
ठ्याक्कै यहाँ चाहिँ श्रम सँस्कृती पार्क भनेर गेट बनाइएको छ, गेट राखिएको छ यहाँ है। यहाँदेखि चाहिँ अब भित्र प्रवेश गरेपछि आरा धरान अनि गोर्खा चौतारी पार्क रहेको छ। यहाँ चाहिँ टिकट काउन्टर पनि रहेको छ। पिउने पानी आर्ट नगेन थुलुङ भनेर निर्माण गर्नुभएको छ। एकदमै पानी चिसो छ यहाँ पहा।
पिउने पानी हो।
यो चाहिँ टिकट काट्ने गेट रहेको छ।
ठाउँ टिकट काट्ने गेटमा।
हजुर, टिकट काउन्टरमा छौँ अहिले हामी।
पानी उहाँ छ त।
अन्त दुईजना।
तिनजना, तपाईँको दुईजना जानुहोस् त।
हजुर
तपाईँहरू दुईजना हो।
हजुर। र अहिले हामी प्रवेश गरियो श्रम सांस्कृतिक गेटबाट भित्र है। यहाँ यस्तै राम्रो बस्ने चौतारीहरू छ। यहाँ पुरै सेभ the जङ्गल भनेर पुरै हातको आकारमा पुरा रुखलाई गरिएको छ। भनेदेखि अब यहाँ ढोलो च्याब्रुङ हो यो, च्याब्रुङ हो यो है। हेर्नु त यति राम्रो छ है। पुरै दायाँ बायाँ पुरै फुलहरूले सजाइएको छ यहाँ। भनेदेखि यता पुरै अब पार्किङ ब्लकहरू हालेर म चाहिँ राम्रो बनाइएको छ। अब यो एउटा च्याब्रुङ रहेको छ यो चाहिँ है। यहाँ पुरै हलो जुवा बोकेर पुरै हाम्रो किसान दाई र त्यसै गरी यहाँ चाहिँ हाम्रो पुर्खा हरू अब ढाकर बोकेर यसरी हिँड्नुहुन्थ्यो, नुन बोकेर तेल बोकेर यही बाटो हिँड्नुहुन्थ्यो अरे भनेको सुनेको है। त्यही भएर यहाँ ठ्याक्कै उहाँलाई सजाइएको छ उहाँको मूर्ति बनाएर।
मुनिबाट ओर्लिन आउँदैन। ए लु भरे खाएर त्यति घाम अँध्यारो भयो भने।
यस्तो राम्रो छ है, पुरा सफा एकदमै छ। डस्टबिन यसरी राखिएको छ। यहाँ पुरै गिटी कुट्दै देख्न सक्नुहुन्छ यहाँहरूले। भनेदेखि अब महु श्रमदाता पुरै पाइप बोकिरहेको हुनुहुन्छ उहाँहरूले। त्यसै गरेर बेल्चा, गैँती, यहाँ नेपालको झन्डा फहराइरहेको छ होइन। यहाँ पुरै हेर्नु त एकदमै राम्रो तरिकाले बस्नको लागि। यताबाट चाहिँ अलिक घाम आइरहेछ अलिकति। यहाँ चाहिँ पुरा हर्कबार देखिएको छ है। यहाँ पुरा ढुङ्गा बोकिरहनु भएको छ उहाँले। अब यति मजाले बस्नलाई टक्क तरिका बसेर फोटो खिच्नलाई आराम गर्नलाई। र यो पल्लोपट्टि चाहिँ मान्छे ओहोरदोहोर गर्नको लागि बाटो रहेको छ। यहाँ चाहिँ पार्टी रहेको छ, पार्टी है। यहाँ याक्थुङ पार्टी भनेर लेखिएको छ। लिम्बू समुदायहरूले बनाउनु भएको पार्टी रहेछ भन्ने कुरा बुझ्न सकिन्छ यहाँ। यहाँ पुरै रुख बिरुवाहरू, ए यो के अरे तेजपत्ता भन्ने हो रुख, अनि के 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 थुप्रो छ, रिट्ठादेखि लिएर हरेक हरेक फुलहरू रहेको छ यहाँ है। गोर्खापात प्रवेश गर्न लाग्यौँ हामी अब। यहाँभन्दा माथि चाहिँ गर्ने मौनता क्षेत्र भनेर लेखिएको छ। श्रम सँस्कृती पार्क धरान 20 मौनता क्षेत्र भनेर यो माथि पनि पार्क नै रहेछ। अब गोर्खापथ यहाँ होइन। अनि यसरी यहाँ लेखिएको छ कि माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भन्ने यो चाहिँ हर्क साम्पाङज्यूको चाहिँ स्लोगन हो। यहाँ यसरी नै हर्क साम्पाङज्यूको मेयरज्यूको ढुङ्गा बोकिरहेको, माइक बोकिरहेको, साथमा खुकुरी भिडिरहेको एउटा मूर्ति, सुन्दर मूर्ति रहेको छ यहाँ। र अहिले हामी लाग्दैछौँ गोर्खा चौतारी नजिक आइपुगेका छौँ अहिले हामी। हाम्रो गोर्खासमा पुरा स्ट्यान्ड बाई रहनुभएको छ ड्युटीमा होइन। यो अस्ति हालसालै मात्र उद्घाटन भएको पार्क हो यो है। र पहिला हामी उतै लागौँ आरा धरानतर्फ। यहाँ चाहिँ हामी फर्किँदा पस्नेछौँ है त। एकदमै राम्रो बनेको रहेछ, हामीले देखेका थियौँ भिडियोतिर, तर अहिले आफै आउँदाखेरि एकदमै अझ दामी लाग्यो। अझ भित्र पस्न बाँकी छ है। अहिले ठ्याक्कै हामी आइपुग्यौँ आरा धरानमा। आरा धरान आइपुगेका छौँ अहिले हामी। पाइप यसरी ल्याइएको छ कि यो कोकाबाट ल्याएको पानी हो। सेमिबु।
तिमी केही बोल्न चाहन्छौ? ल भन त, केही कुरा भन त। ए तिमी छौ अहिले श्रम संस्कृति पार्कमा है, आरा धरानमा। ए आज पुरा स्कुलको विद्यार्थीहरू आएको रहेछ यहाँ, पुरै भिडाभिड। माछा पनि रहेछ यहाँ, पुरै सेतो माछा, पाटे माछा है, रातो माछा। यहाँ डालीमा पुरै रोटी राखिरहनु भएको छ हाम्रो आन्टीले है। र अब हामी भने यो आरा धरानबाट बाहिरिँदैछौँ। यहाँबाट बाहिरिएपछि हामी गोर्खा चौतारी पार्कमा प्रवेश गर्नेछौँ। गोर्खा चौतारी पार्क यहीँ रहेको छ। पार्क साँच्चीकै दामी बनेको छ रहेछ। यहाँ आएको थिएन हो। यस यस,
च्यानलको नाम के हो? च्यानलको नाम?
च्यानलको नाम विशाल चामलिङ राई छ मेरो आफ्नो नामबाट। ओके ओके, ल ल, कुन स्कुलबाट हो?
कोसी स्कुल।
कोसी। हेलो, यस्तो दामी छ है रहेछ यहाँ होइन, पुरै गनहरू पुरै छ छ छ।
तपाईँको च्यानल छ? के हो नाम?
नाम
खै मेरो नि, मेरो पनि।
ल आयो आयो, ल
के हो? हेलो, तपाईँको च्यानलको नाम के हो?
ल, मेरो विशाल चामलिङ राई छ है, चामलिङ राई।
विशाल चामलिङ राई।
अँ ल ल, म उदयपुरबाट।
विशाल आउनु भएको? ए गाईघाट, मेरो घर त त्यही हो।
यस यस, कहाँ गाईघाटमा? युनाइटिङ अल the Gorkhas भनेर लेखिएको छ यहाँ है। यहाँबाट प्रवेश गरौँ अब हामी। वा, यस्तो दामी रहेछ यहाँ ठाउँ है, पुरै यो भित्र है यस्तो दामी छ। माथि पुरै टस खुकुरी। पहिला घुमौँ हामी वरिपरि है। यता मुनि पनि झरेर बस्नलाई पुरै राखिएको छ स्टुलहरू। त्यसरी यहाँ पनि ठाउँ ठाउँमा छ यी बस्नको लागि, बस्ने, घुम्ने, फोटो खिच्नको लागि। र यता माथितिर पनि छ, यता माथि पनि र ऊ माथि पनि रहेको छ। यता पनि रहेको छ है।
तल पनि झरौँ। आयो सानो यता आएर, यता हाम्रो ब्लग। हेलो लाबुङ भ्यू पोइन्ट, यहाँबाट चाहिँ जुन यो गोर्खा चौतारीको राम्रो दृश्य देखिन्छ, दामी देखिँदैछ। गोर्खा चौतारी पार्कको दृश्य यति सुन्दर देखिएको छ कि यहाँ माथिबाट होइन, यहाँदेखि उता देब्रे आराधन रहेको छ र यहाँ मुनि अन्नपूर्ण क्षेत्र भनेको छ, एसबिडी गार्डन रहेको छ र पारिपट्टि चाहिँ एसडिएस रक गार्डन रहेको छ।
माथि आवाज।
उल्लुमा हामी फोटो खिच्दैछौँ है। ल उल्लुमा,
उल्लुको आँखै त देखिएन।
उल्लु। ल अब हामी यहाँबाट बाहिरिँदैछौँ। तलतिर अझै घुम्नु बाँकी छ SDS rock garden, SBD rock गार्डनतिर है।
यहाँ पो झल्को।
र अब हामी चाहिँ यहाँबाट बाहिरिन लागेका छौँ। यहाँ लेखिएको छ फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् भनेर गेटमा लेखिएको छ।
जाँदै गर्दाखेरि। अब हामी गेटबाट बाहिर निस्किँदैछौँ श्रम संस्कृति पार्कको गेटबाट चाहिँ, तर अझै त पार्क भन्ने तलतिर अझै रहेको छ है। यसको तल्लोपट्टि चाहिँ ठ्याक्कै यसको देब्रेपट्टि तलतिर चाहिँ रहेको छ खाजा नास्ताको व्यवस्था। टक्क यहाँ ट्रस हालेर मजाले गर्नुभएको छ व्यवस्था। हाम्रो पनि यहाँ हुँदैछ। हामीले चाहिँ चाउमिन खाने सल्लाह भएर चाउमिन खाँदैछौँ, चाउमिन खानु मन लागेर होइन। र हामी माथिल्लो टोल घुमिकन माथिल्लो साइडमा आरा धरान श्रम संस्कृति सरी आरा धरान गोर्खा चौतारी पार्क घुमिकन बिचमा खाजा खाएर अब यहाँ हामी एसडिबी गार्डनतिर छिरेका छौँ। यहाँबाट हामी एसटिएस रक गार्डन हुँदै बाहिरिनेछौँ। यहाँ हाम्रो हर्क साम्पाङज्यूको मूर्तिमा टाउको जोडेर फोटो खिच्ने रहेछ है त। यो रहेछ एसडिबी पार्क। अब यतातिर चाहिँ यहाँ तिन चुला रहेको छ। तिन चुलाको पनि फेरि यसको अर्थ रहेको छ होइन, संस्कृति, प्रविधि र प्रकृति भन्ने यसको नाम रहेको, नामाकरण गरिएको छ यसमा। यो तिन चुलाको पनि नाम रहेको छ होइन। पारी धरान देख्नुहुन्छ, धरान लेखिएको। यहाँ चाहिँ पहिला चाहिँ पानीको फोहोरा यहाँ बिचमा हानिएको हुन्थ्यो, अहिले सायद यहाँ केही समस्या भएको हुनसक्छ। यता वरिपरि पुरा फुलहरू रोपिएको छ, फुलहरू छुन र टिप्न मनाही छ भनेर यहाँ एसडिबी गार्डन भनिएको छ। सिस्टरले पानी पनि हाल्दै हुनुहुन्छ। We love Dharan भनेर हाटको मूर्ति पनि बनाइएको छ। यहाँ पिङ खेल्न बच्चाको लागि छ भने उहाँ चाहिँ हुनुहुन्छ दिदीबहिनीहरू। अथवा खियामा पुरै उहाँहरू चाहिँ कोसेली लिकन माइत जान लाग्नु भएको छ है त। थुन्सेमा कोसेली बोकेर माइततिर जाने लाग्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अब लागौँ हामी पारी एसडिएस रक गार्डनपट्टि। यो चाहिँ यहाँ तल पोखरी छ एउटा, यहाँ बिचमा भ्यागुताले चाहिँ मुख उगाइरहेको छ। त्यहाँ साइडमा माछा छ, कमलको फुलहरू हालिएको छ। र त्यहाँ चाहिँ यहाँबाट सिक्का हान्ने होला, सिक्का हानेर त्यो मुखमा पस्यो भने चाहिँ लक्की भन्ने एउटा त्यही अर्थ राख्छ होला सायद यसले। अनि यसको माथि चाहिँ यहाँ माथि बनझाँक्रीको मूर्ति छ, यहाँ माथि बनाइएको छ। ओढारको मुनि बनझाँक्री बसिरहेको छ यहाँ, यहाँलाई देख्न सक्नुहुन्छ। पुरा बनझाँक्रीको मूर्ति छ यहाँ। यहाँ त पोखरीतिर हेरिराखेको छ। अब सिक्का हान्नुहुन्छ हाम्रो एलिना राईले। ल है, स्टार्ट है, ल म तल हेर्छु ल।
ओ मिस भयो, मिस भयो। अब म पनि हान्छु, अब मेरो पालो है। हामी एक एकवटा हान्दैछौँ। आहै, यसको नाकमा मात्रै लाग्यो, ए आँखामा। मिस भयो। तर यो ज्याकेटहरू चाहिँ अप्ठ्यारो भयो नि त, नेक्स्ट टाइम सायद पस्छ, मुखमा पस्छ। अब हामी लाग्दैछौँ यहाँबाट पुल चढिकन एसटिएस रक गार्डनतर्फ। यो खोला फेरि बर्खामा चाहिँ एकदमै उठेर आउँछ। अहिले पानी एकदमै सुकेको छ होइन, सहरे खोला हो। माथिदेखि धरान भनेर लेखिएको छ। यहाँ माथि बच्चाहरू खेल्नको लागि बनाइएको छ भने हामी जाँदैनौँ, किनकि समय पनि नै लाग्दैछ, त्यसले गर्दा हामी अब
भारी भारी पनि यत्रो।
उहाँ पुरै भारी बोकेर फेरि नानी पनि बोकिरहनु भएको छ उहाँले।
इस्माइलको।
दिदी कहाँ गयो? हजुर, थुन्से पनि बोक्नु, नानी बोक्नु भयो। अहिले पनि हेर्नु हामी कुम्भकर्ण क्षेत्र भनेर लेखिएको छ यता माथि चाहिँ। अब हामी एसटिएस रक गार्डनको गेट भएर बाहिरिँदैछौँ। यस्तो दामी फुलहरू सजाउनु भएको छ यहाँ है। हामी अब बाहिरिनेवाला छौँ है, बाहिरिँदैछौँ। श्रम सँस्कृति पार्क सबै ठाउँ घुम्यौँ। अब रक गार्डनबाट एसटिएस रक गार्डनको मतलब हामी हो, एसटिएस भन्नुको मतलब। यहाँ पनि अब श्रम गरेको थिएन भएको छ, विभिन्न खालको फुलहरू सजाइराख्नु भएको छ। यस्तो पहिलो बहरामा घुम्नुभएको छ, गाह्रो लगाएर फुलहरू लगाएर यहाँनिर ड्रागन पनि रोप्नु भएको छ। Thank you रक गार्डन। Okay, bye bye.